दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन जेठ 1 गतेबाट धेरै राशिहरूको परिवर्तन यहाँनिर देखा परेको छ, त्यसको विषयमा चर्चा हुनेछ। र राहु, केतु र देवगुरु बृहस्पति साथसाथमा यी महाशक्तिशाली ग्रहहरूले राशि परिवर्तन गरे सँगसँगै कुन कुन क्षेत्रमा, कुन कुन चिजमा, कुन कुन क्षेत्रमा विशेष गरिकन यसको प्रभाव पर्ने गर्दछ त त्यसको बारेमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। आउनुहोस् सुरुवात गरौँ। त यहाँनिर 12वटा राशि हुने जातक जातिकाका लागि केही न केही प्रभाव पर्ने गर्दछ जब राहुले राशि परिवर्तन गर्छ, जुन 18 वर्षका लागि, 18 वर्ष पछाडि 18 महिनाका लागि राहुले र केतुले राशि परिवर्तन गर्ने गर्दछन्। त यहाँनिर त यो राहु र केतु के हो त्यो जान्नु जरुरी छ पहिलो कुरा भनेको। र के गर्दाखेरि शुभ हुने गर्दछ, के गर्दाखेरि अशुभ हुने गर्दछ, यो राशि परिवर्तनको समयमा मैले त्यो पनि हजुरहरूका लागि बताउने छु आजको कार्यक्रममा सज्जनबिन। त यहाँनिर राहु केतु जो विशेष गरिकन वृषभानु नाम गरेको जुन राक्षस थियो सज्जनबिन, त्यो राक्षसले भलै राक्षस कुलमा उत्पन्न भए पनि उसले अमृत पान गर्न सफल भयो। राक्षस वंश उसो त तपाईँको चाहिँ धेरै नै छ, तर पनि त्यो एउटा राक्षस जुन थियो त्यसले चाहिँ अमृत पान गर्न सफल भयो, जुन भगवान विष्णुको मोहिनी रूप धारण गरेको बेलामा विशेष गरिकन भनेको त्यसले अमृतको पान गर्यो। र यहाँनिर केही ग्रहहरूसँग शत्रुता पनि त्यसको हुने गर्दछ राहु केतुसँग। त भलै राक्षस भए पनि उसले अमृत पान गरेर ऊ अमर भयो, अब मर्ने त भएन। तर पनि भगवान विष्णुले जब देवताहरूलाई अमृत पान गराउन सुरु गर्नुभयो तब त्यो राक्षसले थाहा पाएर नै तपाईँको चाहिँ ग्रहहरूको बिचमा गएर उसले अमृत पान गर्न सफल भयो। साथसाथमा अर्को कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि यहाँनिर अमर भइसकेपछि त्यो राक्षस यहाँनिर भगवान विष्णुले उसको शिर पनि छेदन गर्नुभयो थाहा पाएर तत्क्षण नै, किनकि भगवान त जो अन्तर्यामी हुनुहुन्छ, सबैको जो सर्वज्ञ हुनुहुन्छ, त भगवानले थाहा पाइसकेपछिबाट उसको शिर सुदर्शन चक्रले तपाईँको चाहिँ काटिदिनु भयो। त्यहाँनिर काटिदिइसकेपछि दुई टुक्रा त भयो, तर शिर पनि अमर भयो, शरीर पनि अमर भयो सज्जनबिन यहाँनिर, किनकि अमृत पान गरेको यो रहस्य थियो। र साथसाथमा भगवानले छाया ग्रहको रूपमा उसलाई एउटा उपाधि प्राप्ति गराइदिनु भयो र शुभ कर्म अशुभ कर्मको फल विशेष गरिकन शुभमा शुभ अशुभमा अशुभ, त यस्तो प्रकारको कर्मको फल ती ग्रहहरूले दिन थाले। र साथसाथमा अब यो राशि परिवर्तन गर्दैछन् यिनीहरूले नै, यहाँनिर राहु र केतुले जुन जेठ महिनामा राशि परिवर्तन गर्नेछन् 18 वर्ष पछाडि 18 महिनाका लागि, जसको अन्तर्दशामा राहु छ तिनीहरूलाई चाहिँ शुभै हुनेवाला छ सज्जनबिन। त कैयौँ व्यक्तिको भाग्य परिवर्तन पनि हुनेवाला छ यहाँनिर। यो राहु भन्ने बित्तिकै नराम्रो, अब राहु लाग्यो अब वनवासको समय सुरु भयो, त्यो होइन। राहु लागेको बेलामा कैयौँ व्यक्तिहरूलाई शुभकारक स्थिति बन्छ यहाँनिर, बिजनेस पोइन्टदेखि लिएर कुन कुन क्षेत्रमा हेर्छ त राहुले, हेर्नुहोस् है। अब म त्यो बताउन गइराखेको छु, हजुरहरू सबैले हेर्न सक्नुहुन्छ मेष राशिदेखि मीन राशिसम्मका जातक जातिकाहरूले। त सज्जनबिन यहाँनिर फाइनेन्सियल क्षेत्र, रियल इस्टेटका कुराहरू, त्यसपछि कोर्ट कचहरी मुद्दा मामिला, त्यसपछि love life, relationship, education, higher education, higher posting, त्यसपछिबाट चाहिँ विशेष गरिकन भनेको एक बिजनेसले मात्र होइन, अन्य साइड बिजनेस गर्नको लागि पनि प्रेरित गर्ने त्यो कुनै ग्रह छ भनेपछि त्यो राहु हुन्छ सज्जनबिन। राहु त्यति महान छ, यो कलियुगको राजा पनि राहु नै हो। राहु लागेको बेलामा अब त बर्बाद भयो, अब कंगाल होइन भयो, त्यो होइन, गर्छ, कंगाल पनि बनाउँछ राहुले यदि अशुभ स्थितिमा भएका खण्डमा सज्जन। यदि शुभ स्थितिमा राहु चलेको छ कुण्डलीमा, राहुले शुभै शुभ गर्ने गर्दछ। र साथसाथमा मार्केटिङ जसले गर्दछन्, यो राहु लागेको बेलामा मार्केटिङ क्षेत्रमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ शुभ हुन्छ। टेक्नोलोजी, टेक्निक, नयाँ नयाँ टेक्निकहरू प्राप्ति हुन्छ, चाहे बिजनेसमा होस्, चाहे हजुरको भिजन एकदमै सकारात्मक शुभकारक हुने गर्दछ। अब यो राहु लागेको बेलामा दुईटा दिमाग चल्छ अवश्य पनि। 12वटा राशि जसको छ सज्जनबिन, चाहे मेष होस्, चाहे वृष होस्, चाहे मिथुन होस्, चाहे अन्तको मीन राशि किन नहोस् सज्जनबिन, यहाँ 12वटा राशिलाई प्रभाव पार्नेवाला छ। विशेष गरी दुईटा दिमाग चल्छ राहुको, एउटा सकारात्मक एउटा नकारात्मक। यदि व्यक्तिले सही कर्म यानि डिसिप्लिनमा रहेर, किन केतु भनेकै डिसिप्लिन हो, यो कुरा बुझ्नुपर्ने कुरा छ। अनुशासन, मर्यादा केतु ग्रहले व्यक्तिलाई सन्तुलनमा राख्ने काम गर्दछ। यो के हो? केतुको प्रभाव। त यहाँनिर विशेष गरिकन धेरै कुरामा प्रभाव पार्ने यहाँ ग्रहको चाल देखिएको छ र साथसाथमा कैयौँ व्यक्तिहरूको लभ लाइफमा पनि यसले धेरै नै उथलपुथलको स्थिति पारिदिन्छ। विशेष ख्याल राख्नुपर्ने कुरा यो पनि छ। र साथसाथमा भयङ्करभन्दा भयङ्कर जुन सफलता हुन्छ त्यो सफलतासँग पनि जोडिएको हुन्छ राहु सज्जनबिन। व्यक्तिलाई लखपति, करोडपति, अर्बपतिको चिट्ठा, महाचिट्ठा, राजयोगको निर्माण पनि राहुले गर्ने गर्दछ। राहुले मिडिया क्षेत्रमा काम गर्ने व्यक्तित्वका लागि पनि अत्यन्त शुभ अवसर दिने गर्दछ। यहाँनिर जान्नुपर्ने कुरा। साथमा कल कारखाना, त्यसपछिबाट वैदेशिक यात्रा, सबभन्दा मुख्य पोइन्ट भनेको यहाँनिर वैदेशिक यात्रा छ सज्जनबिन। कैयौँ जातक जातक जातिकाले वाट्सएपमा म्यासेज गर्नुभएको छ कि गुरु राम्रो त भनियो, तर यहाँनिर मेरो क्यानाडाको भिसा लागेन या अमेरिकाको भिसा लागेन या कुनै अर्को देशको तपाईँको चाहिँ फरेनर कन्ट्रीका लागि तपाईँको चाहिँ अगाडि भिजा अप्लाई रिजेक्ट भएर आइदियो, पुनः रिअप्लाई गर्नको लागि गरम कि नगरम भन्नुभएको छ। त यहाँनिर कन्या राशिका लागि पनि राहुको प्रभाव अब बल्ल सुरुवात हुँदैछ, जान्नुपर्ने कुरा है। त शुभकारक स्थिति तब मात्र दिन्छ ग्रहले, गोचरले सज्जनबिन। हामीले कर्म गरेको कर्मको फल दिने हो ग्रह गोचरले। यहाँ सत्यानाश पनि केही हुनेवाला छैन र हानिकारक भन्दाखेरि कैयौँ उथलपुथलको स्थिति पनि हुँदैन। एकदम व्यक्तिको कर्ममा भर पर्ने कुरा हो सज्जनबिन, किनकि राहु भनेको स्याडो ग्रह हो, जो मायावी ग्रह हो। यसले माया छर्छ, भ्रम छर्छ, व्यक्ति व्यक्ति बिचमा भ्रम उत्पन्न गराइदिन्छ। अब केतु त्यहाँनिर एनालाइसिस, रिसर्च, यो दुईटा कुरामा केतुले हेर्छ र सन्तुलनमा ल्याउने काम गर्छ केतुले सज्जनबिन। त राहु केतुको यो महापरिवर्तन, देवगुरुको महापरिवर्तनले हायर एजुकेसन, हायर पोस्टिङ, मैले अघि पनि भने, यदि कुन सब्जेक्ट पढ्ने भन्ने कुराको तपाईँको चाहिँ अन्यलमा भएका विद्यार्थी वर्गहरूका लागि एउटा चुज गर्न लगाउँछ सज्जनबिन। यो पिरियडमा भनेको आफैलाई डिसिजन लिनको लागि प्रेरित गराउँछ केतुले। बृहस्पतिले नलेज हर चिजमा तपाईँको चाहिँ ह्यान्डलिङ गर्छ भनेपछि यहाँनिर विशेष गरिकन भनेको केतु ग्रहले सन्तुलनमा राखिदिन्छ, शुभकारक स्थिति यहाँनिर निम्ताइदिन्छ। त कैयौँ क्षेत्रमा यो तीन ग्रहको महापरिवर्तनले हलचल पनि मच्चिने गर्दछ। पहिलो कुरा भनेको अब जहाँ पछिल्ला पिरियडहरूमा मङ्गलको परिवर्तन, बुधको परिवर्तन, त यो सबै ग्रहहरूको परिवर्तनले एक प्रकारको द्वन्द्व पनि सिर्जना गर्ने गर्दछ। विशेष गरिकन जो मङ्गललाई सैनिक कारक ग्रह मानिन्छ, द्वन्द्व, अप्ठ्यारा स्थितिहरू देश, राष्ट्र, वैदेशिक राष्ट्रहरूमा जो ठुला अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त राष्ट्रहरू छन् है त्यहाँ, र तपाईँको चाहिँ जो विशेष गरिकन ठुल्ठुला देशहरूमा जुन तपाईँको चाहिँ शस्त्र अस्त्रहरू, विशेष गरिकन बम बारुद गोलाहरू, बम बारुदहरूको तपाईँको चाहिँ एक अर्का देशहरू बिचमा तपाईँको चाहिँ दुई देश बिचमा सम्बन्धहरू खराब हुनु, राष्ट्र राष्ट्र बिचमा तपाईँको चाहिँ गद्दारीका स्थितिहरू सिर्जना हुनु, पोलिटिक्समा खराब स्थितिको चाल चल्नु, व्यक्तिले न्याय नपाउनु, अन्यायमा परेका व्यक्तिहरूले न्याय नपाउनु, यो पनि ग्रहको चाल हुन्छ सज्जनबिन। त यस्तो सिचुएसन, यस्तो क्रिएट, ठाउँ ठाउँमा भूकम्प आदिका तपाईँको चाहिँ पानीको धेरै मात्रामा पानीले तपाईँको चाहिँ डुबानको स्थिति बनाउनु, यो ग्रहको चाल हुन्छ सज्जनवृन्द। त कैयौँ स्थितिमा यहाँ व्यक्तिलाई तपाईँको चाहिँ राजादेखि रङ्कसम्मलाई तपाईँको चाहिँ यो राहु र केतुले प्रभाव पार्ने गर्दछ। विशेष गरिकन पोलिटिक्स क्षेत्रमा पनि प्रभाव पार्ने गर्दछ। सकारात्मक नकारात्मक दुईटै रहन्छ सज्जनवृन्द। यहाँनिर जेल नेल कोर्ट कचहरी मुद्दा मामिला हर चिजहरू फैसला गर्ने काम पनि हुन्छ सज्जनवृन्द। यहाँनिर फैसला पनि तपाईँको चाहिँ यो ग्रहले शुभकारक स्थितिमा पुर्याउँछ। जब राहु शुभकारक हुन्छ तब कोर्ट कचहरी मुद्दा मामिला हर चिजमा विजय पनि न्याय पनि दिलाउँछ यहाँनिर। अझ शनि शुभ होस् त अत्यन्त शुभकारक स्थिति बनाउने गर्दछ। र साथसाथमा विशेष गरिकन यो राहु र केतुको जुन राशि परिवर्तनले विशेष गरिकन उसो त बाह्रै राशिलाई केही शुभ केही अशुभ छ। मैले अलग अलग राशिहरूको विषयमा बनाएर राखिदिएको छु सज्जनवृन्द, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हजुरहरूको मेष राशि छ भने मेष राशिको अलग्गै मैले बनाइदिएको छु, छुट्टा छुट्टै भिडियोहरू मैले अपलोड गरिदिएको छु, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यसबाहेक कुनै जिज्ञासा छ या तपाईँ चाहिँ कुण्डली चिना टिप्पणी हेर्नु छ भनेपछि हजुरहरूले सिधै वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर त्यहाँ राखिएको छ 9846647395। आफ्नो सही जन्ममिति, सही जन्म समय, सही जन्म स्थान को विशेष गरिकन हजुरहरूले रिपोर्ट त्यहाँ राख्न सक्नुहुन्छ। चिना कुण्डली छ भनेपछि हेर्न जान्न पनि सक्नुहुन्छ। र कैयौँ व्यक्तिहरूलाई छिट्टो दिमाग चलाइदिने पनि बनाइदिन्छ यसले। त फाइनेन्सियल क्षेत्रमा, बिजनेस पोइन्टमा एकदमै ग्रोथ गराइदिन्छ सज्जनवृन्द राहु ग्रह केतु ग्रहले। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव मिलोस्। ओम।